तीव्र भक्ति योगद्वारा भगवानको यजन गर्ने। तीव्रेण भक्ति योगेन यजेत पुरुषं। तीव्र भक्ति योगद्वारा, सामान्य किसिमले होइन, एकदम उत्साही भएर ऊर्जावान भएर अब मुक्ति प्राप्त गर्ने भनेर यसरी भगवानको भजन गर्ने। अब कहिले भगवानको भजन गर्ने बन्छ त कहिले भन्दा संसारबाट अगाउन पर्यो, पहिला तृप्त हुन पर्यो। संसारमा आनन्द देखिरहेको छ, रस देखिरहेको छ, त्यहाँ अझै राम्रो कल्याण हित देखिरहेको छ भने मान्छेले किन भगवान्लाई भज्ने र? त्यो भज्दा पनि भज्दैन, जसले भने पनि। संसारबाट अगाइयो, तृप्ति मिल्यो, भयो अब भन्ने भएपछि भगवानको भजन हुन्छ। इन्द्रियार्थेषु वैराग्य मनअहङ्कार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। इन्द्रियमा दोष देख्नु पर्यो, शरीरमा दोष देख्नु पर्यो, संसारमा दोष देख्नु पर्यो। संसार शरीरमा दोष देखेपछि अनि मान्छेले कसैले भन्न पर्दैन त, आफै भज्छ भगवान्लाई। त्यसलाई कसैले भज भन्नु पनि पर्दैन, कसैले कथा सुन्न जा भन्नु पनि पर्दैन। खोजी खोजी कहाँ होला त्यस्तो भनेर फेरि भगवान्ले, यो भगवान्को सृष्टि हो, सब कुरा मिल्छन्। जसले जे खोज्छ यहाँ त्यही पाउँछ संसारमा। यहाँ हर चिज छन्, हर चिज। भगवान्को दर्शन गरिरहेका मान्छे पनि छन्। जसले जे खोज्छ यहाँ त्यही पाउँछ। भगवान्को सृष्टिमा कुनै कुरा नपाउने भन्ने कुरा हुँदैन। जो मान्छेले जे चिताउँछ, जे पाउन खोज्छ त्यो कुरा उसले प्राप्त गर्छ। भगवानको भजन गर्न चाहिँ पहिला संसारदेखि अगाउन पर्यो, ढ्याउ ढ्याउ आउनु पर्यो। ल भो अब संसार अगाएँ म, अब यहाँ सार छैन भन्ने भएपछि बल्ल सुरु हुन्छ यात्रा, बल्ल सुरुवात हुन्छ। संसारमा अझै रस, अझै आनन्द, अझै मजा आइरहेछ भने, यस्तो स्वाद आइरहेछ संसारमा, किन भज्ने भगवान? के भगवान्लाई भजेर मान्छेले के अत्कै देख्दै देख्दैन उसले। त्यस कारणले पहिलो कुरा शरीरमा मृत्यु छ भन्ने कुरो ख्याल गर्ने, संसारमा वियोग छ भन्ने कुरा ख्याल गर्ने। संयोग हुनु भनेको त्यो प्राकृतिक कुरा होइन। अब संयोग भयो, छुट्टिने कुरा यो नित्य कुरा हो। कोही कसैको कोही श्रीमान बन्छ, कसैको कोही श्रीमती बनेर आउँछ, पूर्व जन्ममा फेरि कसको थियो, फेरि यो जन्ममा एउटा बनेर आयो, फेरि अर्को जन्ममा अर्को बनेर जान्छ। यो चक्र निरन्तर घुमिरहन्छ, चलिरहन्छ। संसारमा दोष देख्नु पर्यो पहिला। गौतम बुद्धले एउटा शिष्यलाई केही गर्दा नि वैराग्य आउँदैन, आत्माको चिन्तन गर भन्छन् बुद्ध, आउँदा गर्दै अथवा गर भनेर हुने कुरा होइन। बुद्धलाई त भित्रैबाट आयो, दरबारभित्र त्यत्रो ठुलो सुविधामा राख्दाखेरि पनि अब बुद्धलाई भित्रैबाट आयो, अब के गर्ने? आएपछि अब बुद्ध त प्राप्त गरे, आज यत्रो 2500 वर्ष बित्यो, आज घर घरमा उनका फोटो टाँस्या छन्, उनलाई चाहिँ बुझेका छन्, पढेका छन्। भोलि संसारका सबै मान्छेले अन्तिममा सत्य त त्यही बाटो रहेछ भन्ने त भन्ने नै हो। कसैले अलि बेलैमा भन्छ, कसैले अलि धेरै ठक्कर खाएपछि मात्रै भन्छ। सुखदेव स्वामी जस्तो ज्ञान जन्मजातै ज्ञानी भएर सबै जन्मिँदैनन्। अब प्राय जसो संसारबाट धेरै ठक्कर खाएपछि अनि भगवानको पछि लाग्ने हुन्छन्। ठक्कर धेरै खाएपछि जे गरे पनि चोटै मात्रै छ, जे गरे पनि ठक्करै मात्रै छ, हन्नरै मात्रै छ, तनावै मात्र छ। जसो राम्रो गरौँ भनौँ राम्रो पनि हुँदैन, राम्रो आफूले ठानो उसले उल्टो ठानिदिन्छ। सबैतिरबाट निराश भइसकेपछि अन्तिममा मान्छे भगवानतिर फर्किन्छ, भगवानतिर त्यतिखेर मात्रै। नत्र अब अहिले कसैले कसैलाई भजन गर भनेर, भगवानको कथा सुन भनेर, अब अहिले त हामी एउटा अनुष्ठानमा छौँ, यज्ञमा छौँ, अब बाध्यताले नै सुन्नु परिरह्यो। गोविन्द भगवानको सुन्नै पर्ने भएको छ, पिताका लागि भए पनि सुन्नुपर्ने भएको छ ल। नभएदेखि त्यो बेला मनुष्यको त्यो समय आएपछि अथवा जब उसलाई भित्रैबाट रुचि आफ्नो विषय त्यही बन्छ, लक्ष्य त्यही हुन्छ, बल्ल त्यहाँ तादात्म्य हुन्छ, बल्ल त्यहाँ मिल्छ कुरा, बल्ल उसले आनन्द लिन्छ, हो कुरा सही हो भन्छ। अब उसका ती सारा दुःखहरू सब पुरिन्छन्, सब छोपिन्छन्, शीतल परम शीतलताको अनुभूति गर्छ। सबै कुरा प्राप्त गर्न चाहने मनुष्यले तीव्र भक्ति योगद्वारा भगवानको भजन गरोस्। तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। भगवानको सबै तन मन धन लगाएर भगवानलाई सबै अर्पण गरिदियोस्। अब यसरी हे शौनक ऋषि भन्नुहुन्छ, हे सुतजी, यो संसारमा मनुष्यको आयु यसै निरर्थक गइरहेका छन्। यी राजा परीक्षित त बच्चामा खेल्दाखेरि पनि त्यो भगवानकै भाव गर्थे। खेल्ने पनि तरिका हुन्छ नि, जस्तो राजा परीक्षित कसरी खेल्थे अरे सानो 4-5 वर्षको उमेरमा भन्दा एउटा ढुङ्गो ल्याउने अनि पातहरू टिप्ने, फलहरू टिपेर ल्याउने, ल यो मेरो भगवान हो, यो मेरो श्रीकृष्ण हो, म पूजा गर्दैछु है, सबै प्रसाद खानु वरिपरि आउने अब भनेर त्यस्तो खेल खेल्ने क्या। खेल्दाखेरि पनि त्यो संस्कार, जस्तो मान्छे जहाँ जानु छ उसले त्यही अनुसारको त्यो सानैदेखि देखिन्छ। परीक्षित त्यत्रो भगवानको भक्त हुनुहुन्थ्यो, त्यस कारणले गर्दा खेल्दाखेरि पनि त्यसरी खेल्ने, साथीभाइहरूलाई अगाडि वरिपरि बस है, अब म यहाँ भगवानको पूजा गर्दैछु, तुलसीले अर्पण गरेँ भन्ने ढुङ्गो राख्ने अगाडिपट्टि, त्यो ढुङ्गोमा ओम केशवाय नमः, ओम गोविन्दाय नमः, ओम त्रिविक्रमाय नमः, ओम वामनाय नमः भनेर त्यो पातहरू चढाउने, फुलहरू चढाउने, अनि फलहरू त्यहाँ चढाउने, अनि सबैलाई ल मेरो गोविन्दको पूजा सकियो, अब प्रसाद बाँड्छु है म सबैलाई प्रसाद खाने, यो भगवान्लाई चढाएको भनेर खेल्दाखेरि पनि त्यस्तो भक्ति देखिएको थियो उहाँको जन्मजातै। संस्कारले गर्दाखेरि कसैको जन्मजातै भक्तिको अभ्यास सुरु हुन्छ, जन्मजातै। अब मनुष्यहरूको आयुर्हरति वै पुंसां, सूर्य भगवानले उदाएर र अस्ताएर सबैको आयुलाई हरण गरिरहनु भएको छ। त्यसलाई छोडेर जो मान्छे भगवानको कथामा बिताइरहेछ, जो मान्छे भगवानको सत्सङ्गमा बिताइरहेछ, भगवानको भजन सत्सङ्गमा जो मान्छेले समय व्यतीत गरिरहेछ, त्यसलाई छोडेर अरू मान्छेको समय यसै नष्ट बनिरहेका छन्। तस्यर्थे यक्षणो नीत उत्तम श्लोक वार्तया। भगवान उत्तम श्लोकका वार्ता भनेको कथा चरित्र श्रवण गरेर जसको समय बितिरहेका छन् ती मनुष्य अत्यन्तै सार्थक मनुष्य बनेका छन्। केवल बाँच्नु मात्रै जीवनको सार होइन, खाने काम पशुले पनि गरेका छन्। जसको कानबाट कहिल्यै भगवानका नाम कानबाट भित्र पस्दैनन्, भित्र पसेर शरीरलाई रोमाञ्चित गराउँदैनन्, आँखालाई रसिला बनाउँदैनन्, आनन्दको सञ्चार जसको शरीरमा भगवानको नाम उच्चारण गर्दाखेरि पनि गर्दैनन् भने त्यो मनुष्यको कान त त्यो सर्प बस्ने प्वाल हो। नयत कर्णपथोपेतो जातु नाम गदाग्रजः, त्यो पशु तुल्य हो, त्यो मनुष्य होइन। भगवानको नाम सुन्दा शरीरमा विकार आउँदैन, आँसु भरिँदैन, आँसुले आँखा भरिँदैन, आनन्दले भरिँदैन, कुनै शरीरमा रोमाञ्च हुँदैन, उत्साह हुँदैन, उमङ्ग हुँदैन, केही विकार देखा पर्दैन भनेदेखि त्यो मनुष्य मनुष्य होइन। बिलेबतोरुक्रम विक्रमाने नशृण्वत कर्णपुटे नरस, त्यो सर्प बस्ने प्वाल हो जुन कानले कहिले भगवानका कथा चरित्रहरू श्रवण गर्दैनन् भने त्यो सर्प बस्ने प्वाल, सर्प बस्ने प्वालले कहिले कथा सुन्छ त? सुन्दैन नि। सर्प बस्ने प्वाल, भगवानको कथा नसुन्ने कान। अर्को जुनीमा त्यो मान्छे लाटो हुने खतरा धेरै छ। भगवानले यत्रो दुःख गरेर कान बनाई, इन्द्रिय बनाई, मेरो कथा कहिल्यै सुन्दैन भनेर भन्ने भने अर्को जुनीमा कान नसुन्ने खतरालाई विचार गरौँ। अब भगवानले जिब्रो बनाइदिनु भयो, यत्रो दुःख गरेर मैले जिब्रो बनाइदिएँ, मेरो नाम उच्चारण गर्दैन, मेरो कीर्तन गर्दैन भने अब अचार खान मात्रै बनेका ती जिब्राका काम छैनन्, भगवानका भजन गर्दैनन्। पानीपुरीको स्वाद लिने, चाउचाउको स्वाद लिने, चटपटेको स्वाद लिने, अब श्रीकृष्ण गोविन्द छैन भने त्यो जिब्रोको पनि मूल्य छैन। त्यो जिब्रोले बोलेको बोली के रे भने नि, भ्यागुताको ट्यार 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 कति नमिठो हुन्छ, वाक्क लाग्दो भगवानको भजन नगर्ने मान्छेको बोली त्यस्तो भ्यागुताको ट्यार ट्यार जस्तो लाग्छ अरे, मान्छेलाई मिठो लाग्दैन। ल भगवानको भजन नाम ननिक्लिने जिब्रो दारदुरिके दारदुरिका भनेको भ्यागुताको बोली जस्तो। भ्यागुताको बोली कसलाई मिठो लाग्छ संसारमा? भ्यागुताको ट्यार ट्यार मिठो लाग्नेवाला को छ? कोही छैनन्। भगवानको नाम चाहिँ नलिने, अरू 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 नै गर्नु, अरू अरू सबै थोक गर, यसो बिहान बेलुका एकछिन भए पनि भगवानको यसो नाम लिँदाखेरि के घाटा छ मान्छेको? त्यस कारणले त्यो जिब्रो भ्यागुताको ट्यार ट्यार गर्ने जिब्रो जस्तो हो, जसले भगवानको कीर्तनमा सहभागी हुँदैनन्, भगवानको नाम लिँदैनन्। अब त्यो शिर त त्यो भारी मात्रै हो, जसले कहिले भगवानलाई प्रणाम गर्न झुक्दैनन्। भगवानलाई प्रणाम गर्न नझुक्ने शिर, भगवानका भक्त ज्ञानीहरूलाई प्रणाम गर्न नझुक्ने शिर, त्यो शिर त ननमेन मुकुन्द, त्यो भारी मात्रै हो। यो भारी बोकेर अब टाउको भारी त्यो केही अर्थ छैन। ठाउँमा त्यो मान्छे ठाउँमा पनि पुग्दैन, भोलि राम्रो ठाउँमा पनि जाँदैन, त्यसले केही ठुलो कुलको कीर्ति पनि राख्दैन, केही हुनेवाला छैन। कमसेकम मान्छे भएर जन्मेपछि आफ्नो कुललाई त कमसेकम चिनाउनु पर्यो नि। आफ्नो कुललाई चिनाओस् समाजमा, फलानुको छोरो हो यो त। आफ्नो कुलको कीर्तिलाई उजागर गर्ने पुत्रलाई मात्रै पुत्र भनिन्छ। आफ्नो बाउ बाजेको पुर्खाले कमाएको इज्जतलाई बढाउने, झन् बढाउने, झन् ठुलो बनाउने। अब अहिलेको समाज हेर्दा त झन् घट्ने भन्ने घटाउने चाहिँ धेरै भए, बढाउने सन्तानै जन्मिँदैन। कृष्णचन्द्र भगवानको त्यस कारणले अब हातले कहिल्यै पनि भगवानको पूजा गर्दैनन्, भगवानको सेवा गर्दैनन् भने यो हात त साबौ भनेको मरेको मुर्दाको हात जस्तो अपवित्र हात हो। भगवानको पूजा गर्नुपर्छ, आफ्नै हातले प्रसाद भोग लाउने, चन्दन बनाउने, फुल टिप्ने, तुलसी टिप्ने, आफ्नै हातले भगवानको सेवा चाहिँ आफ्नै हातले गर्ने, त्यो अरूलाई नलाउने। अम्बरीश जस्ता राजाहरू हेर्नु, पूजा गर्ने काम कसैले आफै गर्ने, पूजा गर्ने काम आफै, अरू अरू कामहरू लाउने, ल भगवानको काम चाहिँ म आफै गर्छु नि, आफैले गर्ने। मिराजी हेर्नु त, मिराजीले किन घर छोड्नु पर्यो भन्दा मन्दिर सफा गर्न आफै जाने, सबै त्यो भाँडा माझ्न आफै जाने, भगवानको सेवा गर्न आफै जाने। अब त्यो उहाँ त राजकुमारी, ठुलो राज खानदानको, अब उहाँको चाहिँ ती ससुराले देवरहरूले सबैले षड्यन्त्र गरेर उहाँलाई घरबाट निकाले। यसले हाम्रो इज्जत फ्याली, यत्र काम गर्ने मान्छेहरू छन्, त यस्तो तल्लो काम गर्न झाडु लाउन जाने, कुचो लाउन जाने, हाम्रो कुलको इज्जत गयो भनेर घरबाट निक्लिनु मिराजीले। मिराजी आज कत्रो ठुलो नाम प्राप्त गर्नुभयो, भगवानको भक्त बनेर भजन गरेर। आज मिराजीलाई कसले संसारमा भुल्छ? त्यसैले भगवानको सेवा आफ्नै हातले आफैले गर्नुपर्छ। चन्दन बनाउने, फुल टिप्ने, प्रेमपूर्वक, फेरि त्यहाँ भाव चाहिन्छ। त्यसमा भाव भएन भने भगवान्लाई केही चाहिएको छैन हाम्रो केही। पृथ्वी यो सारा भगवान्को, भोलि महाप्रलयमा यो सब डुब्नेवाला बेलामा कसैको हातमा जाँदैन, सब भगवान्को हातमा जानेवाला छ। हाम्रो हातमा अरू कुरा भाव छैन भनेदेखि अब हामी मरिरहने हो, डुबिरहने हो, संसारी भइरहने हो, शरीर धारण गरिरहने हो, नरक जाने हो, स्वर्ग जाने हो, गधा हुने हो, कुकुर हुने हो, बिरालो बनिरहने हो, केही क्षति छैन भगवान्को। त्यस कारण भावपूर्वक, प्रेमपूर्वक, प्रेम भाव भयो भनेदेखि बडो आनन्द आउँछ। भगवान्का लागि काम गरे भन्ने बित्तिकै आनन्द आउँछ। भगवान्को काम गर्दैछु, भगवान्को सेवा गर्दै, यो भाव चाहिन्छ, भगवान्को सेवा। अब त्यसै गरी ती हात मरेको मुर्दा, त्यो हातले मुर्दाको हातले दिएको केही खानु अर्नु भयो त, जसको हातले कहिले जीवनमा पूजै गर्दैनन्, सेवै गर्दैनन् भगवान्को भने त्यो हात मुर्दाको हात जस्तो हो। त्यो हातले दिएको कसैले खानेवाला छैनन्। अब जति चुरा लगाए पनि, जति सुनका बाला लगाए पनि शोभा छैनन्। ती आँखा आँखा होइनन्, ती मयुरका प्वाख हुन्, जुन आँखाले भगवानका दिव्य विग्रहका दर्शन गर्दैनन्। ती पाउ पाउ होइनन्, ती साक्षात रुख हुन्, वृक्ष हुन्। ती वृक्ष जसले भगवानका मन्दिरमा परिक्रमा लगाउँदैनन्, भगवानका पवित्र तीर्थ बद्रीनारायण जाने, कहिले कहिले हरिद्वार जाने, कहिले वृन्दावन जाने, कहिले अयोध्या जाने, यस्ता यस्ता तीर्थहरूमा विचरण गर्दैनन् भने यी पाउ पनि पाउ भनेका वृक्ष समान हुन्। वृक्ष त हिँडडुल गर्दैन, अन्त अन्त गर घुमघाममा मात्रै जाने, सेल्फी मात्रै खिच्ने, त्यो काम भनेको गोविन्द भगवानको ती घोडा भनेका वृक्ष समान हुन्। जीवन छ भूभागवताङ्घ्रिरेणुं न जातु मर्त्यु भिलभेत यस्तु। यसरी भगवानलाई समर्पण गरेका प्रसादको स्वाद लिने, स्वाद प्रसादबाट लिने, अरूबाट स्वाद लिने होइन। भगवानलाई अर्पण गरेको प्रसादको स्वाद प्राप्त गर्ने त्यो हृदय त भगवानले ढुङ्गाले बनाएको हृदय हो, जो भगवानका नाम कीर्तन गर्दाखेरि जसमा विकार आउँदैनन्, जुन शरीरमा प्रभाव पार्दैनन् भने त्यो हृदय भगवानले बनाएको हृदय, त्यो ढुङ्गोले बनाएको, अर्कै कसले बनाएको ढुङ्गो हालेर बनाएको हृदय हो भनेर यसरी शौनक ऋषिले भगवानको भक्तिको ठुलो महत्त्व महिमा वर्णन गर्नुभयो। त्यसपछि राजा परीक्षितले विभिन्न प्रश्नहरू सोध्नुभयो। राजा भगवान शुकदेव स्वामी समक्ष शुकदेव स्वामीले भगवानको सुन्दर मङ्गलाचरण गर्नुभएको छ। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। जुन भगवानको कीर्तन, जुन भगवानको स्मरण, जुन भगवानको दर्शन, जुन भगवानको वन्दना प्रार्थना, जुन भगवानको श्रवण र पूजा गर्नाले यो संसार तत्कालै पवित्र हुन्छन्, तत्कालै पवित्र। भगवानको कथा आज सुन्ने अनि मरेपछि वैकुण्ठ मिल्ने कथा त सुनेको थिएँ, मरे अहिलेको अहिले मिल्ने हो यो त, यहीँको यहीँ ठाउँको ठाउँ, यो उधारो छैन यसमा। पूजा लाउँदाखेरि बरु अलि पछि कहिले हो कहिले हो फल मिल्ने भन्ने कुरा हुन्छ, कथा सुन्दा त्यस्तो हुँदैन। यहीँ अहिले मिल्यो भने मिल्यो, अहिले मिलेन भने पछि पनि मरेपछि मिल्ला भन्नेवाला छैन, मिल्दैन, अहिले मिल्ने हो। अहिले कुरा बुझ्ने, अहिले आनन्द लिइहाल्ने हो यो त, हात्ता हात्ती यहाँ उधारो चल्दैन। भगवानको कथा र कीर्तनमा चाहिँ उधारो चल्दैन, यो अहिले यहीँको यहीँ मिलिहाल्ने फल हो। यहीँ तत्कालै मनुष्यले आनन्द प्राप्ति गर्छन्। तत्काल सम्पूर्ण पापबाट कल्मषबाट मनुष्य विधुनोति भनेको मुक्त बन्छन्। र जुन भगवानको शरणमा नगइकन ठुला ठुला ऋषिमुनिहरूले पनि आनन्द पाएनन्, शान्ति पाएनन्। ठुला ठुला राजा महाराजाहरूले पनि भगवानको शरणमा नपरिकन शान्ति प्राप्त गरेनन्। तपस्वीहरूले, दान दिनेवालाहरूले, यशस्वीहरूले, मनस्वीहरूले, मन्त्र जान्नेवालाहरूले, परम मङ्गलमय कर्म गर्नेवालाहरूले भगवानलाई अर्पण नगरिकन अन्तिममा कायेन वाचा सबै भगवानलाई समर्पण गरेपछि मात्रै उनीहरूले आनन्द प्राप्त गर्छन्। कुनै जातिजन्य दोष रहँदैन। भगवानको भजन गर्ने मान्छेमा सबै सकिन्छ, जातिजन्य दोष केही। भगवानको भजन गर्ने, बिहान 4 बजेदेखि उठ्ने, पूजापाठ गर्ने, चाहिँ आफ्नो चन्दन लगाउने, तिलक लगाउने, निधारमा भगवानको प्रसाद लाउने, चोखो पवित्र वस्त्र धारण गर्ने हो भने सबै बराबर हो यो समाजमा। कर्म राम्रो शुद्ध नगर्ने, जथाभावी जाने, जथाभावी खाने, जे पनि बोल्ने, सत्यता छैन, सत्सङ्ग छैन, कीर्तन छैन, चिन्तन मनन छैन, एउटा राम्रो काम छैन, अनि त्यसपछि सबै बराबर भनेर कहाँ मान्छेले मान्दै मान्दैन। भजन गर्ने मान्छे निक्ल्यो भने, जोसुकै निक्ले पनि, विश्वकर्मा भजन गर्ने मान्छे निक्ल्यो भने पनि ऊ चाहिँ भजन गर्ने छ, तिलक कण्ठी लगाएको छ, सारा थोक शुद्ध शुद्धि ख्याल गरेको छ, बाहुन छ, होटलमा गएर खान्छ, मांस खान्छ, जतासुकै गर्छ भने उसले पनि खाँदैन, उसले छोको। कर्म सबभन्दा ठुलो कुरो मनुष्यले श्रेष्ठ कर्म गरेपछि कोही यहाँ कसैले कसैलाई भेदभाव गर्ने, घृणा गर्ने कुरै आउँदैन। यतिकै त गर्न मिल्दैन भने झन् श्रेष्ठ कर्म गर्न थालेपछि त्यो व्यक्ति समाजमा सबैको प्यारो बन्छ, सबैको प्रिय बन्छ। यसरी किनभने भगवानको भक्तिले त ऊ हेर्नु त, राम भगवान गएर त्यत्रा ऋषिमुनिको आश्रम छोडेर, त्यत्रा ऋषिहरूको सबै धर्मशाला छोडेर गएर सबरीजीको जुठो फल खानमा पुग्नुभयो। भगवान भने त त्यस्तो हो, सबरीको जुठो फल। उनी कुनै ठुलो जातिमा ब्राह्मण क्षेत्री जस्तो ठुलो जातिमा जन्मेकी होइनन्, भिल्ल जातिमा जन्मेकिन्। उनले भगवानलाई खुसी बनाइन् भक्तिले, प्रेमले। भगवानमा भक्ति गर्यो भने सबै मान्छेको सबै दोष काटिन्छ, सबै मेटिन्छ, त्यो मान्छे मुक्त बन्छ। अब किराँत हुणान्ध्र पुलिन्द पुल्कसा आभीर कङ्का यवना खसादयः यन्ये च पापा यदुपाश्रयाश्रया शुद्ध्यन्ति तस्मै प्रभविष्णवे नमः। तत्काल शुद्ध बन्छन्, त्यस्तो भगवानलाई प्रणाम छ। सृष्टिका विषयमा वर्णन गर्नुभयो। त्यसपछि विराट स्वरूप परमात्माको विभूतिहरूको वर्णन गर्नुभयो, भगवानका लीला अवतारहरूको वर्णन गर्नुभयो र राजा परीक्षितले अनेकौं प्रश्नहरू गर्नुभयो र ब्रह्माजीलाई भगवानको दर्शन भयो। भगवानले ब्रह्माजीलाई चतुश्लोकी उपदेश गर्नुभयो। ब्रह्माजीले लामो समय भगवानको नाभि कमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो। ब्रह्माजीले आफू कहाँबाट उत्पन्न भए भन्ने कुरो देख्न सक्नु भएन। कहाँबाट उत्पन्न भयो ब्रह्माजीलाई त चाहियो नि त, बाउको भोलि सोध्लान् के गोत्र हो, कहाँबाट उत्पन्न हुनु, भोलि प्रश्न आउला ब्रह्माजीमाथि। खोज्नुभयो आफ्नो बाउ, मलाई कहाँबाट उत्पन्न, कमल फुल देख्नुहुन्छ, एउटा कमलमाथि आफू देख्नुहुन्छ, मलाई कसले जन्माएको हो भन्ने कुरै देख्नुहुन्न। 100 वर्षसम्म कति खोज्नुभयो त्यो कमलको चाहिँ जरासम्म जानुहुन्छ, जरो भेटिँदैन, फेरि त्यो माथि माथि भित्रभित्र छिर्नुहुन्छ, कहाँबाट मलाई कसले पैदा गर्यो, कसले जन्मायो भनेर हेर्नुहुन्छ, देख्नुहुन्न। भगवान्ले तप भनेर सङ्केत गरेपछि ए ल तपस्या गर्नुपर्ने रहेछ, त्यसो भए मैले जान्नलाई भनेपछि ब्रह्माजीले तपस्या सुरु गर्नुभयो। तपस्या गरेपछि भगवानको सुन्दर दिव्य दर्शन प्राप्त गर्नुभयो र अब हे ब्रह्मदेव, म हजुरसँग खुसी भएको छु, हजुरको तपस्याले म सन्तुष्ट भएको छु, मसँग वर माग्नुहोस्, म के वर दिउँ हजुरलाई भन्नुभयो। के वर दिउँ माग्नुहोस्, किनभने म सबैका लागि सुलभ छैन, हजुरले मलाई तपस्याले खुसी बनाउनु भएको छ, अब मसँग वर माग्नुहोस् भन्नुभयो। अनि त्यसपछि भगवानसँग उहाँले सृष्टि गर्न सक्ने क्षमता सामर्थ्य प्राप्त होस् भनेर वर माग्नुभयो। र अब भगवान ब्रह्माजीले मागेपछि भगवानले पहिला ज्ञान प्रदान गर्नुभयो, गोपनीय चतुश्लोकी भागवतको ज्ञान। अहमेवासमेवाग्रे नान्यद् यद् सदसत्परं पश्चादहं यदेतच्च युवशिष्येत सोऽस्म्यहम्। हृतीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यो चतुश्लोकी भागवत, यसैबाट यो विशाल भागवतको व्याख्या गर्नुभयो। अब यसको तात्पर्य यो संसारमा अब सबै भित्र परमात्मा छन्, तर परमात्मा देखिँदैनन्, सबैभित्र छन्। अब यो कपडा बाहिरबाट देखिन्छ, यो कपडा केमा अडिएको छ भन्दा धागोमा अडिएको छ, धागो देखिँदैन। कार्य संसार बनेपछि त्यो कारण देखिँदैन। अब घिउ बनिसकेपछि घिउमा गएर कसैले दुध खोजेर हुँदैन, घिउभित्र गएर त्यो दुधै दुधले बनेको त्यो घिउ, फेरि घिउमा गएर कसैले दुध पनि खोज्न भएन, दुधमा गएर घिउ खोज्न पनि भएन। दुध चाहिँ कसैले घिउ माग्यो, दुध लिएर गयो, ल यहीँ छ सबै घिउै घिउ हो, यहाँभित्र घिउै घिउ, कण कणमा घिउ छ यहाँ भनेर अब तेल दियो बाल्नलाई चाहिँ घिउ मागेको दुध लिएर गयो, अब बल्दैन त्यो, घिउबाट त दियो बल्छ, अब त्यो दुधबाट दियो बल्दैन। भगवान् भनेको पनि त्यस्तै हो।
आँखाले देख्ने यसो छामछाम छुमछुम गरेर पत्ता लगाउने विषय होइन, त्यस्तै वस्तु हो। कारण कार्यको रूपमा उत्पन्न भइसकेपछि त्यो कारण हराउँछ, त्यहाँ देखिँदैन। तर छ कण कणमा। अब यो मेरो लुगाभित्र धागो देखिँदैन, तर यो पुरै केमा अडिएको छ भने धागोमा अडिएको छ। यो सारा ब्रह्माण्डहरू भगवानमा अडिएका छन्, तर भगवान देखिँदैनन्। नदेखिने पनि होइनन्, देखिन्छन्। प्रेम गर्नु पर्यो, सही जीवन बनाउनु पर्यो, सत्सङ्ग गर्नु पर्यो, भगवानका लागि पनि बाँच्नु पर्यो। अब संसारका लागि बाँचेका छौँ अनि कहाँबाट हामीलाई भगवान चाहिया भए देखिनु त हो नि, भगवान चाहिएकै छैन त किन देखिनु? चाहिने मान्छेले भगवान देख्छ। कृष्ण कन्हैया लालको चाहिएपछि मनुष्यले भगवानको दर्शन गर्छ। पहिला भगवान चाहना हुनु पर्यो, चाह हुनु पर्यो। चाह भएपछि भगवान देखिन्छन्, फेरि संसार देखिँदैन। त्यतिखेर फेरि संसार खोज्यो भने ओहो यो अगाडि देखेको संसार के हो त यो भनौँ भने सबले प्रश्नको जवाफ पाइहाल्छ। पहिला संसार देखाएको थिएँ, भगवान देखाएको थिइनँ। एउटा मान्छेको दृष्टि, मन एउटा छ, हृदय एउटा छ। त्यो एउटा हृदयले कता देख्ने? उता अगाडि देख्यो भने पछाडि देख्दैन। संसार देख्दाखेरि भगवान देखिँदैन, भगवान देख्दा संसार देखिँदैन। यस्तो कुरा हो यो। भगवान नभएर नदेखिया होइन, हामीलाई नचाहिएर नदेखिया हो। हामीले चाहेको दिनमा जुन क्षणमा जति बेला चाह्यो त्यति बेला भगवानको दर्शन मिल्छ। भगवानको दर्शन त्यो क्षणमा हामीले खोजेको खण्डमा। अब हामीले खोज्ने गर्ने दिन आउँदै होला, आउँदै होला त्यो क्षण, किनभने सबैले खोज्छन् ढिलो चाँडो। भगवान कहाँ त सबै जानै पर्छ, पुग्नै पर्छ। भगवानको नबनिकन मान्छेलाई सुखै छैन, भगवानको नभइकन सुखै छैन, त्यहाँ जानै पर्छ। जे जे भए पनि संसारले अहिलेसम्म कसैलाई तृप्ति दिएको पनि छैन, कसैलाई तृप्ति दिँदा पनि दिँदैन। अब यसरी ब्रह्माजीले खोज्नुभयो, आफू जन्मेको आफ्नो कारण खोज्नुभयो, कारण भेट्नु भएन। कारण भगवान नारायण हुनुहुन्थ्यो, नारायण भगवान उहाँले भेट्नु भएन। नभेटेपछि तपस्या गर्नुभयो, भगवानको दर्शन प्राप्त गर्नुभयो, चतुश्लोकी भागवतको ज्ञान प्राप्त गर्नुभयो, सृष्टि गर्ने सामर्थ्य पनि उहाँले प्राप्त गर्नुभयो। सृष्टि गर्ने सामर्थ्य, यो संसार बन्नभन्दा अगाडि पहिला जे थियो भगवान मात्रै थिए। अब अहिले जो देखिएको छ त्यो पनि भगवान नै छन्, पछि पनि भगवान नै हुन्, रहनेवाला छन्। अब जस्तो अँध्यारोको बेलामा यहाँ एउटा यो कालो डोरी यसो देखियो, अँध्यारो छ, राम्रो छ, उज्यालो छैन, प्रकाश छैन। प्रकाश नभएको बेलामा यहाँ डोरी देखियो, डोरीमा झुक्किएर भ्रमले हामीलाई के लाग्यो भने अब यो सर्प आएछ भन्ने लाग्यो। गर्मी महिना छ, सर्पको चिन्तन गरिरहँदाखेरि सर्पको जस्तो लाग्यो भने अब हुँदै नभएको त्यो चाहिँ सर्पलाई पनि हामीले सर्प बनायौँ, डोरी, अब त्यो डोरीमा सर्प बनायौँ, त्यो थिएन। तर हिजो पनि त्यहाँ डोरी नै थियो, भोलि पनि त्यो उज्यालो भएपछि डोरी नै हो देखिने। एकछिनका लागि भ्रम भएर त्यहाँ सर्प देखियो। कहिलेसम्म सर्प देखिन्छ भन्दा यसो टर्च लाइट बालेर नजिकै आएर नहेरुन्जेलसम्म त्यहाँ सर्प देखिने हो। अब टर्च लाइट बालेर नजिकै आएर हेरेपछि त्यहाँ सर्प हट्छ, त्यो डोरी हिजो पनि डोरी, आज पनि डोरी, भोलि पनि डोरी। अब हाम्रो पनि त्यस्तै हो। संसार भन्ने कुरो हिजो पनि छैन, आज पनि छैन, भोलि पनि छैन। नजिकबाट निहालेर हेरेका छैनौँ, संसारको चिन्तन गरिरहेका छौँ। बत्ती बाल्ने कुरो अझसम्म छैन, टर्च बाल्ने कुरो छैन, त्यस कारणले गर्दा नदेखिया हो वास्तविक कुरो। टर्च बाल्न पर्यो, लाइट, आध्यात्मिक लाइट, अध्यात्मको दीपक हृदयमा सल्काएपछि भगवानको नाम रूपी दियो सल्काउनु पर्यो क्या। मणिको दियो भन्छ, राम नामलाई मणि दियो, मणिदीप भनेको छ, मणि दियो। त्यो कहिल्यै तेल थप्नु पनि नपर्ने, बाल्न गाह्रो, बालेपछि ननिभ्ने, बल्दै अब सुरुमा बाल्न चाहिँ गाह्रो। मणिको दियो भगवानका नाम जिब्रोमा झुन्ड्याउने, त्यहाँ बाल्ने, श्रीराम श्रीराम राधेश्याम राधेश्याम, यो दियो जिब्राका टुप्पामा बालिरहने, भित्र पनि उज्यालो बाहिर पनि उज्यालो। त्यसले दुइटै दुई ढोकाको ठेलामा बत्ती बालिदियो भने भित्र पनि काम गर्छ, बाहिर पनि काम, दुइटै ठाउँमा काम बन्छ क्या त्यसले। ढोकाको ठेलामा बत्ती बालेपछि त्यस्तै गरी भगवानको नाम जिब्राको टक्क टुप्पामा राख्ने, यसले बाहिर पनि उज्यालो भित्र पनि उज्यालो।
यो काम भागवत श्रवण गरेपछि सुरु गर्ने। अब ब्रह्माजीले सृष्टिको सामर्थ्य प्राप्त गर्नुभयो। त्यसपछि शुकदेव स्वामीले भागवतका 10 लक्षणहरू बताउनुभयो। भागवतका 10वटा लक्षण छन्: सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, मुक्ति र आश्रय। 10वटा लक्षण। यो लक्षण तृतीय स्कन्धबाट प्रारम्भ हुन्छन्। राधे राधे गोविन्द गोविन्द राधे राधे राधे